रोयल शाह होइनन् बालेन, वेल शाह हुन्। त त्यसलाई उनले अन्तर्राष्ट्रिय ठग भन्नुपर्ने कारणै छैन नि। यो किन अन्तर्राष्ट्रिय कुरा यहाँ कहाँबाट आयो? उनले चाहिँ अन्तर्राष्ट्रिय ठग भनेर जुन भने अन्तर्राष्ट्रिय गफाडी भन्ने मिल्छ त्यो तपाईँलाई? मधेसको मानिसले काठमाडौँमा आएर शासन गरेको धेरै छ। गोपाल काल, महिषपाल काल दुइटै हो। बालेन शाहले के बिगार्यो त? मुखबाट निक्लिएको बोली र बन्दुकबाट निक्लिएको गोली फर्किँदैन भन्ने कुरा उहाँले बुझ्नुभएको रहेनछ। सुन्ता डङ्गल फतोरे रहेछन्। अहिले फेरि भ्रष्टाचारको ट्याग पनि लाग्यो। इन्टरनेसनल मिस नेवा गराउने होला, त्यसमा तिमीलाई पनि म लगिदिन्छु, पठाइदिन्छु खर्च दिएर भनेर के अरे बालेनले भनिदियो भने के भन्ने त्यतिखेर चाहिँ? अनि पर्ने सिर्जना सिंह कुनै ठाउँमा कुनै कुरामा विवाद छ त? कहीँ कुनै कुरा उनको बोलीमा कतै विवाद? First impression is the last impression भन्ने हुन्छ क्या। विद्वानहरूले कम बोल्छन्, त्यो कुरा केशव स्थापितले बुझ्नु पर्यो। जहाँ पनि एम्बुसमा किन पर्छन् केशव स्थापित भन्दाखेरि प्यार प्यार बोलेर परेको हो। रेखा थापा कुन पार्टीमा थियो पहिले त?
डाक्टर
माओवादी। त्यसपछि कहाँ आयो त भन्दाखेरि अहिले राप्रपा होइन, अर्को हिरोइन करिश्मा मानन्धर अहिले कहाँ गयो नि त? एमालेमा। भनेपछि के छ भने उनीहरूलाई कसले सम्मान दियो त्यहाँ जाने उनीहरू। कार्यक्रमहरूमा भुवन केसी भाषण गर्न गइदियो भने 2000 मान्छे बढ्छन् नि। नेपाल प्रहरी राजनीतिकबाट अछुतो भएन। विश्वराज पोखरेलजी जो हुन्छ नि, उहाँलाई त म भन्छु खुच्चिम भयो, खुच्चिम भयो भन्छ क्या। जतिखेर उहाँ बडो हुँदाखेरि नि त्यतिखेर जसरी क्रेनले तानेर पोखरेलहरू लगेको थियो नि, उहाँलाई एमाले लगेको थियो नि, त्यतिखेर भने कुन दिन दुर्घटना हुन्छ भन्थेँ म, दुर्घटना भयो भने आफू गलत किसिमको पावर लगाएर आफू चाहिँ जान चाहिँ भयो, अर्काले पावर लगायो भने त्यसको लागि किन टाउको दुखाउने त? राहुल गान्धीको दिमाग एकहोरो पोलिटिसियन मात्रै हुने होइन रहेछ। अब सोनिया गान्धीलाई भन्नुपर्ने भयो, तिमीले छिटो राहुल गान्धीको विवाह गराइदेऊ।
साहब स्वागत छ।
हस्, धन्यवाद।
अब यही चुनावसँगै सम्बन्धित विषयबाटै कुराकानी सुरुवात गरौँ। चुनावको मुखमा अरू दलहरूभित्र पनि लगाइरहेको थिए, भुवन केसी र श्वेता खड्का काङ्ग्रेसमा किन प्रवेश गरे डाक्टर साहब?
सबै हेर्नुहोस्, यो के अरे कुनै व्यक्तिगत रिलेसन हुन्छ क्या। कसो हुन्छ अब काङ्ग्रेसले के सोच्यो भनेदेखि फिल्म लाइनका मान्छेहरू भटाभट एमाले ल्याए मैले ल्याएँ भने गौरव गरेर मिडियामा आइरहेछ भने हामी पनि किन नल्याउने रणनीति। फिल्म लाइनको मान्छेलाई ल्याउनु पर्ने भयो जुन स्वतन्त्र, अनि चुनाव जित्नेले सहयोग गर्छ भन्ने विश्लेषण काङ्ग्रेसमा धेरै भएपछि को को आउँछन् त उनीहरूले पहल गरे, उनीहरू आए। यो चाहिँ किन स्थानीय चुनावको बेलामा जब एमाले केही फिल्म लाइनका मान्छेहरूलाई लिएर गयो नि, त्यस पछाडि पनि काङ्ग्रेसले पनि के गर्यो भने हाम्रो पनि दायित्व ल्याउनु पर्यो अब भनेर उनीहरूले ल्याएका हुन्। तर तपाईँले जो मान्छेहरू आउनुभयो भन्नुभयो नि त, उहाँहरूको पुरानो ब्याकग्राउन्ड डेमोक्रेसीको अथवा काङ्ग्रेसकै ब्याकग्राउन्ड त होइन नि त, सबैको त होइन। तर अब के हुन्छ अहिले त सिद्धान्त छ र अब हेर्नुहोस् न, त्यही वीरगन्जमा हेर्नु न, मेयर जसपाबाट उठेको थियो, एमालेमा गयो होइन, जितेर चलिरहेको छ।
दल अदलु बदलु चलिरहेको छ, त्यसैमा एमालेमा थिए नि त भुवन केसी, त्यो हिसाबले डाक्टर साहब
अब रेखा थापा कुन पार्टीमा थियो पहिले त?
नयाँ शक्ति माओवादी
त्योभन्दा अगाडि कुनमा थियो? माओवादी। त्यस पछाडि कहाँ आयो त भन्दाखेरि अहिले राप्रपा होइन। अब त्यही उसमा नयाँ शक्तिमा भएको मान्छे अर्को हिरोइन करिश्मा मानन्धर अहिले कहाँ गयो नि त? एमालेमा। भनेपछि के छ भने उनीहरूलाई कसले सम्मान दियो त्यहाँ जाने उनीहरू। एउटा केही न केही
सम्मान कि पदको लागि यता र उता अदलु बदलु गरिरहेको हुन् डाक्टर साहब।
होइन, पद उनीहरू पद भन्दा पनि त्यो फिल्म कस्तो हुँदो रहेछ इन्डियाको
भुवन केसी त एमालेबाट त होइन, भुवन केसी चाहिँ यो एउटा उन्नत लोकतन्त्र पार्टीको मेयरै भनेर पनि त समाचार आएको थियो नि त डाक्टर साहब।
सुरुमा एमाले हो उहाँ, फेरि बरु योभन्दा अगाडि उहाँले एमालेको फल्ना मनपर्छ भने एमाले पार्टीमा अलिक वामपन्थी विचारधाराको कुरालाई सपोर्ट गर्नुहुन्थ्यो कि उहाँले वामपन्थी नेताहरूको पक्षमा बोल्नुहुन्थ्यो सुरुमा। हामी हाम्रो जमानाको कुरा गर्दैछु है,
हो, अब अहिले आएर काङ्ग्रेसमा लाग्नुको अर्थ के लाग्नुभयो होला नि त?
होइन अरू सबैतिर प्याक भइसक्यो, कता जाने त भन्दा त्यहाँ जाने हो। काङ्ग्रेसले के गर्छ, अरू राजनीतिक व्यक्तिहरूलाई उसले सिन्डिकेट लगाएर आउनै दिँदैन, तर यो फिल्म लाइनका व्यक्तिहरू हाम्रोमा पनि चाहियो अब भन्ने भएपछि, किनभने कार्यक्रमहरूमा भुवन केसी भाषण गर्न गइदियो भने 2000 मान्छे बढ्छ नि, सङ्ख्या त बढ्छ नि। तपाईँले एकपल्ट हेर्नुहोस्, विराटनगरमा एउटा पहिले पहिले के भएछ, अति के भएछ, राजनीतिक व्यक्तिहरूले कुनै कार्यक्रम गर्ने मान्छे नै आउनु छोडेको थियो क्या, एकदम कम मान्छे आउने, शिला खोजेर ल्याउनु पर्ने भएको थियो। त्यसो भएपछि के नटुवाहरूलाई लाने चलन हुन्छ नि त, गीत बिचमा गीत गाउने यताउता, यी फिल्म त्यो विद्यार्थीहरूको कार्यक्रम मैले हेरेको, बिच बिचमा गीत गाउने फल्नालाई पनि ल्याएको छ भने उसलाई एउटा भाषण सकिन्छ, एउटालाई गीत गाउनु दिने, अर्को ल्याउने, अर्कोलाई गीत गाउनु दिने, त्यसो गरेर के अरे मासलाई टिकाइराखे जस्तै एउटा राम्रो कार्यक्रम थियो गणतन्त्रसँग सम्बन्धित, तर मास ल्याउनको लागि मदन कृष्ण हरिवंशलाई लगेको थियो क्या त्यहाँनिर। मदन कृष्ण हरिवंशको नाउँबाट जम्मा मान्छे भएको थियो क्या। त्यो कार्यक्रम के हो भनेर मान्छेलाई थाहा थिएन। अब मैले यसो तिन चारजनालाई सोधेँ क्या, बुढापाका मान्छे पनि आएको थिएँ। अनि तपाईँ चाहिँ यो कार्यक्रमको कसले गरेको आयोजना के, कुन कार्यक्रम भनेर थाहा छ तपाईँलाई? थाहा छैन भने के कारणले आउने? महजोडी आउँदैछ भनेर आएको, मदन कृष्ण हरिवंशको कुरा सुन्न लागेको, टिभीमा धेरै हेरियो, यहाँ पनि लाइभ पनि हेर्न पाइन्छ भनेर आएको भन्ने कुरा गरिसकेपछि त यहाँ त के छ भनेदेखि त्यो हाई नआओस् भाषण सुन्दा सुन्दा भनेर त्यो हाई मार्नको लागि अथवा अलिकति दिमागको ध्यान चाहिँ स्टेजतिरै गइरहोस्, मञ्चतिरै गइरहोस्, मोबाइलमा गेम खेल्न नथालुन् केटाहरू, युवाहरू अथवा अरू मान्छेहरू, अथवा तितरबितर नहुन् भन्नको लागि त्यो अलिकति नेम फेम भएका मान्छेहरूलाई आफ्नो पार्टीमा ल्याउने क्रममा उसले ल्याएको।
अब उम्मेदवारसँग जाउँ डाक्टर साहब। उम्मेदवारहरू अन्तर्गत काठमाडौँका मेयरमा चर्चामा भएका केशव स्थापित, उपमेयरको सुनिता डङ्गोल, सिर्जना सिंह लगायतका मा जाउँ। आचरणको विषयमा, उनीहरूको आचरणको विषयमा भरतपुरमा एकछिनमा जाउँला। केशव स्थापितले अझै पनि शैली नसुधारेको हो कि त्यो बालेन शाह भन्ने अन्तर्राष्ट्रिय ठग हो भनेका छन्, त्यो रङ्गभेदीका कुराहरू पनि लिएर आएका छन्, यो त काठमाडौँको होइन भन्ने खालको कुराहरू पनि लिएर आएका छन्। यो चुनावको मुखमा चाहिँ अर्को उम्मेदवारप्रति यस्तो खालको यो पहिल्यैदेखि चल्दै आएको हो त्यही भएर भन्ने हो कि अझै पनि यो राजनीतिक रूपमा चाहिँ चेतना नआएको हो डाक्टर साहब?
एउटा के हुन्छ नि, त्यही कुरालाई भन्दाखेरिको शब्दमा फरक हुन्छ। हुन त उनले भनेको, केशव स्थापितले भनेको ठिकै हो, उनी रोयल शाह होइनन्, बालेन रोयल शाह हुन्, तर त्यसलाई उनले अन्तर्राष्ट्रिय ठग भन्नुपर्ने कारणै छैन नि। यो किन अन्तर्राष्ट्रिय कुरा यहाँ कहाँबाट आयो? अन्तर्राष्ट्रिय त कुरै छैन यहाँनिर त, होइन? त्यसैले उनले अन्तर्राष्ट्रिय ठग भन्नु बेकार हो। उनले त्यो अति गएर भनेको धेरै हेप्न खोजेको, त्यसरी हेप्नु हुँदैन कुनै पनि समुदायलाई। त्यसप्रति उनले माफी माग्नुपर्छ, मैले धेरै यसो शब्द प्रयोग गरेँ भनेर।
निर्वाचन आयोगले स्पष्टीकरण पनि सोधेको छ,
त्यही त निर्वाचन आयोग सोधेको त अर्कै हो। फेरि निर्वाचन आयोगले सोधेको स्पष्टीकरण त त्यो महिलाहरूको केसको हो।
यो पनि सोधेको छ अन्तर्राष्ट्रिय ठग किन भन्यो भनेर।
हजुर, त्यही त। अब तपाईँले यसरी हेर्नुभयो भने के देखिन्छ भनेदेखि म चाहिँ केशव स्थापितलाई के भन्न चाहन्छु भने नि, तेरो बाउको टाउको भन्नु र हजुरको बुवाको शिर भन्नु उही त हो नि कुरो। हजुरको बुवाको शिर भन्नु र तेरो बाउको टाउको भन्नु उही कुरा हो। अनि तेरो बाउको टाउको भन्ने स्टाइलले किन तपाईँ बोल्नुहुन्छ? तपाईँ हजुरको बुवाको शिर भन्ने स्टाइलले बोल्नुहुन्छ किन? तपाईँ उम्मेदवार हो। तपाईँले माइतीघर मण्डला बनाइदिएको कारण तपाईँप्रति अलिकति दयामाया त छ नि त हामीलाई पनि। तर जहिले पनि तेरो बाउको टाउको स्टाइलले बोल्नुहुन्छ, कहिलेकाहीँ प्ले बोयहरूले बोल्ने शैली अनुसरण गर्नुहुन्छ। यसले गर्दा के देखियो भनेदेखि तपाईँ उसले चाहिँ अन्तर्राष्ट्रिय ठग भनेर जुन भने, अन्तर्राष्ट्रिय गफाडी भन्ने मिल्छ त्यो तपाईँलाई भन्ने खोजेको मैले चाहिँ। अन्तर्राष्ट्रिय गफाडी भन्दा मख पर्नुहुन्छ कि मलाई गफाडी भने ठिकै हो भन्नुहुन्छ कि, तर उहाँ पनि गफाडी त गफाडी हो नि त। अब गफाडीलाई गफाडी नभनेर के गर्ने एउटा कुरा हेर्नुहोस् त। तपाईँले अघि त्यहाँ के कुरा उठाउनु भने बालेनको कुरा म के भन्छु भने, बालेन शाहले पहिले पनि मैले भनेको थिएँ, मधेसको मानिसले काठमाडौँमा आएर शासन गरेको धेरै छ। गोपाल काल, महिषपाल काल दुइटै हो, लिच्छवी काल पनि उतैबाट आएको, किराँतहरू मात्रै यहाँको हुन्। शाह वंश पनि साँच्चै भन्नुहुन्छ भने भारतबाटै आएको। इतिहास पल्टाएर हेर्ने हो भने त शाह वंश, गोपाल काल, महिषपाल काल उताबाट आउन हुने, स्थिति मल्ल तराईबाट ल्याएर बिहा गरेर जयस्थिति मल्ल भनेर उसलाई चाहिँ हामी मल्ल भन्ने हुने। बालेन शाहले के बिगाऱ्यो त? तर आफ्नो पहिचान चाहिँ लुकाउनु हुँदैन क्या। पहिचान जसरी स्थिति मल्लको पहिचान अहिले इतिहासकारहरूले लुकाइरहेका छन्, मधेसी हुन् कि पहाडे हुन् त जयस्थिति मल्ल भनेको अहिलेसम्म फाइन्डिङ भएको छैन भनेर लेख्छन् क्या पहाडे समुदायको इतिहासकारहरूले। तर मधेसी समुदायको इतिहासकारहरूले लेख्दाखेरि ठोकुवा गरेर यो मधेसी समुदायको भनेर लेख्छन् अहिले पनि। इतिहास, म त इतिहास पढाउने शिक्षक पनि भएको कारणले, विद्यार्थी पनि भएको कारणले यो तपाईँले देख्यो। त्यसले के अरे यो एउटा बहसको विषय त हो नि त फेरि, किनभने तपाईँलाई म बताइदिन्छु उहाँले के भन्नुभयो भनेदेखि बालेन शाहजीले एउटा तर्क ल्याउनु भएको छ, काठमाडौँलाई भक्तपुर बनाउने हो, स्विजरल्यान्ड बनाउने होइन। वाह क्या गजबको तर्क त भन्ने भयो। तर बालेन शाहजीलाई मेरो एउटा प्रश्न के भयो भनेदेखि भक्तपुर त्यसै भक्तपुर भएको छैन। मजदुर किसान पार्टीका नेता नारायणमान विद्युतछेले त्यो जमानामा जतिखेर किशोर नेपाल पत्रकार महासङ्घको सभापति भएर चुनाव जितेका थिए, त्यतिखेर म सिराहाको पत्रकार महासङ्घको सभापति भएर त्यहाँ भोट हाल्न आएको थिएँ।
त्यहाँ भक्तपुर नगरपालिकाले खाना खाना पत्रकारहरूलाई एक दिन बोलाएको थियो, डिनरमा बोलाएको थियो भन्नु, साँझ हामी गएको थियो। 10 मिनट जति नारायणमान विजयले त्यहाँ भाषण गरेका थिए। उनले त्यहाँ के भनेको थियो भनेदेखि हाम्रो यो स्ट्रक्चर जुन छ नि, यहाँको शैली, घर बनाउने शैलीहरू, त्यो शैलीको बारेमा पश्चिमा इन्जिनियरिङ पढाइमा छैन, यो पुल्चोक क्याम्पसमा पनि त्यो विषय छैन। हाम्रो हजुरबाबु खलकले त गरिरहेका छन्, तिनीहरूको मृत्यु भइसकेपछि नाति खलकले यो त बिर्सिन्छन्, अनि हाम्रो यो फेरि खत्तम हुन्छ। त्यसैले यसलाई जोगाउनको लागि यसको 100 पूर्णाङ्कको करिकुलम त्यो पुल्चोक क्याम्पसको इन्जिनियरिङमा हालिदिनु पऱ्यो भने हाले पनि अहिले छ त्यसमा हेर्नु, त्यतिखेर मलाई त्यो भनेको याद छ क्या मलाई, त्यो हाले पनि। तर अब म बालेनजीलाई भन्छु, बालेनजीले भक्तपुर बनाउँछु भन्नुभयो, बालेनजीले त इन्जिनियरिङ कहाँ पढेको भन्दा इन्डियामा पढेको रहेछ। हेर्नुहोस्, मैले हेरेँ बायोडाटा, अनि त्यो इन्डियाको कोर्समा त त्यो भक्तपुरको शैली त पढाइ हुँदैन,
होइन, त्यो औपचारिक शिक्षामा नलिए पनि अनौपचारिक मार्फत पनि ज्ञान आर्जन त भइरहेकै हुन्छ नि,
कसरी हुन्छ त्यस्तो? तपाईँले भन्छ त्यत्रो गरेर त्यो नेताले नारायणमान विजयले त्यत्रो गरेर कोर्समा हाल्न लगाएका छन्, उनले यहीँ पढेको भए त्यसको शैली बुझ्थे 100 पूर्णाङ्कको र त्यसअनुसारको भक्तपुरमा बनाउँछु भन्न सक्थे। तर उनले पढेको रहेछन् कहाँ भन्दाखेरि इन्डियामै गएर इन्जिनियरिङ गरेका रहेछन्। यसले गर्दा के देख्यो भने उनले त त्यो भक्तपुरको शैली त कोर्समा पढेकै छैनन् बाबा। अनि भक्तपुरको शैली नपढ्ने मान्छेले म भक्तपुरको स्टाइलमा बनाउँछु भनेर के अरे के भन्छ भने एउटा के भने कल्पना मात्रै गरेर हुँदाखेरि त्यसलाई व्यवहारहरू निकाल्ने भनेर फलामको जस्तै सुन्नु न, एउटा कुरा तपाईँलाई बताइदिन्छु के छ भनेदेखि कुनै ठाउँको जस्तै तपाईँले हेर्नुहोस्, चिरी बाबु महर्जन जुन अहिले उठ्नु भएको छ, उहाँसँग मैले कुराकानी गर्दा उहाँले के भन्नुहुन्थ्यो भनेदेखि भूकम्पबाट ढलेका केही मन्दिरहरू, दरबार स्क्वायर एरियामा धेरै मन्दिरहरू थिए, केही ढलेका थिए।
त्यो भविष्यमा देखिएला डाक्टर साहब। जस्तो अब अहिले उम्मेदवारहरूमा चाहिँ
त्यो ढल्ने क्रममा 3टा मन्दिर चाहिँ सङ्घीय सरकारको बजेटबाट बनाउने भयो। तर अब सङ्घीय सरकारले टेन्डर गरिदियो, कसले टेन्डर पायो, त्यसको त्यो खुबी छ कि छैन के छैन, उसले अब बढी कमिसनलाई गर्ने के भयो, काम गर्दा गर्दै 4 वर्ष भइसक्यो सकेको छैन त्यो काम चाहिँ। अनि 4 वर्ष भन्नु नसकेपछि के हो भने उहाँले के गर्यो, एउटा मन्दिरको नमुना दिनुभयो, त्यो मन्दिरलाई 1 करोडमा बन्ने थियो, हामीले केही पैसा हाल्छौँ भन्यौँ र त्यहाँको धनीमनी व्यापारीहरूलाई जो अब कल्चर चाहिँ आफ्नो सुदृढ हुनुपर्छ भने पैसावाला त धेरै छन् नि ललितपुरमा त, उहाँहरूलाई बोलाएर ल यो बनाउनको लागि सङ्घीय सरकारले यसो गरेर ढिलो भयो, हामी आफै बनाउँ, हाम्रो आत्मीयता हुन्छ त्यसमा, हाम्रो सहभागिता हुन्छ, हाम्रो ममता हुन्छ त्यो मन्दिरमा, त्यो तपाईँ कति कति पैसा दिनुहुन्छ ल दिनुहोस् भन्दाखेरि त सबैले गएर 1 करोड पैसा उठ्यो अरे। अनि त्यो 1 वर्षभित्रमा बनाउनु भयो, त्यो पछिबाट सुरु गरेको उद्घाटन भइसक्यो, सम्पन्न भइसक्यो। जब सङ्घीय राज्यले गरेको त्यो सम्पन्न भएको छैन भने मतलब के त भन्दाखेरि त्यो चिरीबाबु महर्जन मेयर हुनुहुन्थ्यो त्यसले सम्भव भयो, किन उहाँले नेवारी भाषामा बोल्नुभयो, कसलाई के भन्नुभयो कसलाई के भन्नुभयो, मान्छे फकाउनु भयो। तर उहाँले के अरे हाम्रो बालेन शाहले त्यस्तो कुराहरूमा, आत्मीयताको कुराहरूमा नेवार समुदायलाई फकाउन सक्दैनन्, सक्दैनन्, सक्दैनन्। हेर्नुहोस् है, आत्मीयता त हुँदैन।
तर त्यसो भने बालेन शाह चाहिँ गठबन्धनका उम्मेदवारलाई पनि चुनौतीको विषय, एमालेलाई पनि चुनौतीको विषय किन बनेर चर्चामा आइरहेका छन्?
सोसियल मिडियाले गर्दाखेरि अहिलेको के छ भने तपाईँले चुनौती कसरी देखिरहनु भएको छ भने सोसियल मिडिया मैले कुनै पनि उनको कार्यक्रमहरू हेरेको छु घुमेको, कुनै पनि बुढापाका घुमेको छ उसँग देख्नुभएको छ? एउटा बुढापाका घुमेको देख्नुभएको छ उसलाई भोट दियो भनेर? काठमाडौँको एउटा बुढापाका अभिभावक कोही घुमेको देख्नुभएको छ? टिन एजर्सहरू
90,835 मतले झ्याम्मै म जित्छु भनेर त भनिसकेका छन् नि त बालेनले।
हो गजब कुरा गर्नु उहाँले। त्यो उहाँले कसरी भन्नुभएको छ? उहाँको इन्टरभ्यू मैले हेरेको छु, उहाँले के भने सब युवाहरू मेरोपट्टि लागेका छन्, हो लागेका छन् सोसियल मिडियाको कारणले गर्दाखेरि। ती युवा पहिले पहिले बाबुआमाले छोराछोरीलाई भन्थे यसलाई भोट दियो भनेर दबाब दिन्थे, अब युवाहरूले आफ्नो बाबुआमालाई फकाएर मलाई भोट दिन लगाउँछन् भन्नुभयो उहाँले त्यो होइन तर्क त्यो भएर कल्पना गरेर उहाँले त्यो भोटलाई जोड्नु भयो रहेछ। युवाहरूले आफ्नो बाबुआमालाई भन्छन् र मलाई भोट लिन लगाउँछन्, अब भन्छन् र लगाउँछन् भन्ने कुरा फिल्डमा उनीहरू आएको देखिएन। हेर्नुहोस्, मैले युवा जमातमा 40 कटेका मान्छेहरू उहाँको पछाडि एकदम अपवादको रूपमा एक दुईवटा होलान् नाता कुटुम्ब आएका, तर आम नेवारी टिपिकल नेवारी मान्छेहरू 40 कटेका मान्छेहरू मैले देखिनँ। नदेखेपछि के भने तपाईँलाई थाहा छ एउटा घटना यहाँनिर सुन्नुभएको छ, काठमाडौँमा के हुन्छ भनेदेखि जसलाई मैले के भन्ने गरेको छु भने दुईवटा कुरा भनेको छु। जोजोलोपा भन्दाखेरिको जोजोलोपाको पुरा अर्थ नमस्कार मात्रै भनेर भएन, जो के के भएर जोजोलोपा भनिन्छ त त्यसको पुरा
होइन, भन्न खोज्नुभएको जातीय आधारले पनि एउटा कारक बन्न सक्छ।
होइन, उहाँको होइन, जाति आधार होइन, उहाँले आफै भन्नुहुन्छ भक्तपुर बनाउनलाई। भक्तपुर बनाउनको नेतृत्व बोली पनि, कल्पना पनि, भाषा पनि। तपाईँलाई के छ हेर्नुहोस्, अहिले पनि मैले हिजो अस्ति एकजना नेपाली टिपिकल मान्छेसँग कुरा गरेँ, उहाँले मलाई के भन्नुहुन्छ भने हेर्नुहोस् है, केही शब्दहरू बताउनु भयो, जुन शब्दको अर्थ ललितपुरमा नेवारी भाषै हो, तर ललितपुरमा त्यसको अर्थ एउटा हुन्छ, भक्तपुरमा एउटा हुन्छ।
डाक्टर साहब त्यसमा नजाउँ, हामी यतापट्टि फर्क्यौँ।
त्यसो गर्दाखेरि उनलाई अप्ठ्यारो पर्छ है त्यो।
ल यतापट्टि फर्क्यौँ। उम्मेदवारको आचरणमै कुरा गर्दै थियौँ। केशव स्थापितको शैली यस्तै हो, यसरी नै बोल्ने हो।
हो, केशव स्थापितको शैली जतिखेर नेपाल भर्खर भर्खर डेमोक्रेसी आएको थियो, सामन्तहरूको जगजगी छँदै थियो, हामी के भन्छ मेन्सेबिक र बोल्सेविक क्रान्तिको कुरा गर्छौँ क्या। मेन्सेबिकहरू हुन्छ नि, अलिकति जमिनदारहरू, सामन्तहरू, उनीहरूकै बोलबोला भइरहेको अवस्थामा एउटाले अर्कालाई हेप्ने प्रवृत्तिले बोलिन्छ नि, त्यो उनको चाहिँ त्यो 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 चाहिँ मध्यकालीन युगीन अथवा त्यो सामन्ती युगीन पाराको बोली वचन भयो। उनको त्यो संस्कार त्यो रहेछ, हेर्नुहोस् है, संस्कारै त्यो रहेछ।
सिर्जना सिंहलाई आउँदैन, भाषण गर्न पनि आउँदैन, गगन थापाले लेखेर दिएको पढेर हुन्छ भन्ने कुराहरू आयो डाक्टर साहब।
त्यही अब सबभन्दा कुरा के छ भनेदेखि सिर्जना सिंहले पम्फा भूषाललाई सोबीको कोषाध्यक्षमा हराएको भन्ने कुरा त बुझ्नु पऱ्यो नि त, अध्ययनै गर्दैन। त्यो बालेन शाह मधेसी मूलको हो भने त भर्खर थाहा पाएँ भन्छन्, लाजा मर्ने त्यत्रो मेरो उठ्यो मान्छे भर्खर थाहा पाएँ भन्छन्, हिजो मात्रै भयो मैले थाहा पाएँ भन्छन्। हेर्नुहोस् उसले अब झसको अनि अध्ययन अनुसन्धान छैन, गफ दिएको भरमा जित्न सकिन्छ भने मैले त्यो त परम्परा शैली यसो हकारेर पेलेर मिटुलाई पनि, मिटु अभियानलाई पनि हेपेरै पल चेपेरै म जित्न सक्छु भन्न खोज्ने प्रवृत्ति उहाँको भएकोले त्यो परम्परागत शैली हो। अब त्यो परम्परागत शैली अहिलेको युवा जेनेरेसनले मान्दैन, हेर्नुहोस् है, नमान्ने भएकोले उनको ती शब्दहरू मुखबाट निक्लिएको बोली र बन्दुकबाट निक्लिएको गोली फर्किँदैन भन्ने कुरा उहाँले बुझ्नुभएको रहेनछ।
अब उम्मेदवार उपमेयरमा उठेको सुनिता डङ्गोल, उहाँले के भनिदिनु भयो भने अब अर्को पार्टीको आलोचनामा अब यो के हो भनेर मैले जान्न खोजेको, उहाँलाई एमाले टपक्क चाहिँ नि टिकट दियो, उहाँ आखिर तल्लो कमिटीबाट सिफारिस भएको पनि होइन, नाम थिएन। यो हामी जितेपछि थिएटर बनाइदिन्छौँ, त्यहाँ आउनु, ऱ्याप गीतसित गाउनु, यो बहुदलीय व्यवस्थामा स्वतन्त्र उठेर के गर्न खोजेको भन्ने खालको उहाँको अभिव्यक्ति आयो। आधा अख्तियारमा उहाँ विरुद्ध शैक्षिक प्रमाणपत्रै ढाँटेर भ्रष्टाचार गरेर त्यो खाएको तलब भत्ता लिएको भनेर केस पनि परेको छ। यो चरित्र, यो शैली यसमा चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ यसो उसले उहाँको त फतौरे भनेर मैले अस्ति भनिसकेँ, सुनिता डङ्गोल फतौरे रहेछन्, अहिले फेरि भ्रष्टाचारको ट्याग पनि लाग्यो, फेरि बिचरा आएर नयाँ नयाँ कुराहरू आइरहेछ। उनले विशेषज्ञ भएर विज्ञ भएर विद्यासुन्दरलाई हेल्प गरेपछि के काम गरेर विज्ञ त भनेको त के पनि भएको रहेछ। उनले जुन भिजनहरू दिन् त्यो भिजनलाई व्यवहारमा लागू गर्न सकेका रहेनछन्, त्यसले गर्दा उनी योग्य होइनन् भनेर त प्रमाणित भइसक्यो, गफ मात्रै रहेछ, व्यवहारमा गर्न सक्ने रहेनछन्, अलिक फेसनेबल रहेछन् भन्ने भयो। जसले उनले थिएटरको कुरा गरे, उनी पनि त नेवा युवतीहरूमध्येमा फर्स्ट भएको होइन त, एउटा कम्पिटिसनमा फर्स्ट भएको नि त,
हो, मिस नेवा नै हो नि उहाँ।
मिस नेवा भइसकेपछि त्यसो भए अब इन्टरनेसनल मिस नेवा गराउने होला, त्यसमा तिमीलाई पनि म लगिदिन्छु पठाइदिन्छु खर्च दिएर भनेर के अरे बालेनले भनिदियो भने के भन्ने त्यतिखेर चाहिँ अनि पर्ने भने। त्यसरी के भने व्यक्तिगत रूपमा उम्मेदवारले एक अर्काको विरोध गर्नु हुँदैन थियो, सैद्धान्तिक विरोधहरू गर्नुहोस्, व्यक्तिगत क्यारेक्टरमा विरोध नगर्नुहोस्। विरोध गर्ने तपाईँले छ भने त्यसलाई अख्तियारमा पठाउनुहोस्, जसरी पठायो नि त अहिले। जस्तै अहिले तपाईँले हेर्नुभयो भने मिटुको कुरा गर्दाखेरि एउटा माइन्ड बुक आइरहेछ अहिले, त्यो जसले मिटुको आरोप लगाएका छन् नि, उनलाई त्यो मिटुकै कारणले के अरे अथवा त्यो सेक्सुअल हेरासमेन्ट गरेकै कारणले मैले के अरे निकालेको होइन, उनलाई निकाल्ने कारण चाहिँ अर्को पनि थियो, अर्को थियो भनेर देखाएर त्यो प्रमाणै अहिले भिडियोमा भाइरल भइरहेको अवस्थाहरू छ। त्यसले गर्दा सबै मानिस दुधले धोएको चोखो हुन्छ भन्ने मलाई पनि लाग्दैन, त्यहाँ त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। अब त्यो भेरिफाई गर्ने निकायहरू, सम्बन्धित निकायहरू छन्। तर के छ भनेदेखि धेरै ओभर जान्ने भएर धेरै बोल्न खोजेर अलिकति केशव स्थापितको
यो बोलीकै कारणले केशव स्थापित, सुनिता डङ्गोलहरूलाई अप्ठ्यारो पर्ने देखिन्छ।
केशव स्थापित मैले भन्छु नि, केशव स्थापितको यस्तो बोली छ नि, त्यसले गर्दाखेरि केशव स्थापित भएको कार्यालयमा महिलाहरू कुनै निवेदन लिएर जानु पऱ्यो भने जान हिचकिचाउँछन्, भरे मलाई पनि त्यसै भनिदिने हो कि ठाडो बोली मेरो त बेइज्जत हुन्छ फेरि। आजकल त जसले पनि फेसबुक खोलिरहेको हुन्छन्, कसैले लाइभ हानिदियो भने त अनि मेरो बेइज्जत, बरु त्यहाँ जाँदै जाँदैन भनेपछि बरु त्यसलाई मेयर जिताएर त्यहाँ जानुपर्ने वातावरणबाट आफू वञ्चित हुन बरु भोटै नदिने, अहिले अर्को जाओस् भन्ने भावना त मान्छेमा
अनि त्यो जनताको अभिव्यक्त त्यो कसरी अभिव्यक्त होला त्यो पछाडि होला।
त्यो छ।
तर यो प्रकरणमा सिर्जना सिंहको चाहिँ अलिक शान्त शैली जस्तो देखियो। यद्यपि केशव स्थापितले भाषण पनि अर्कोले भाषण गर्नु उहाँ आउँदैन उहाँलाई पनि भने। के हो डाक्टर साहब यो चाहिँ?
तपाईँलाई बताइदिन्छु, उहाँले के भने बिल क्लिन्टन भन्ने थियो नि, जुन बिल क्लिन्टन भन्ने जुन अमेरिकाको राष्ट्रपति थियो, उसको भाषण पटक पटक सुन्न म अनुरोध गर्छु कसलाई भन्दाखेरि जसले विरोध गर्दैछ केशव स्थापितलाई, जहिले पनि उहाँले 3 मिनटभन्दा बढी भाषण गर्नु हुँदैन थियो। यहाँ वामपन्थीहरू के भने 1 घन्टा भाषण गर्ने ठुलो मान्छे भएको पल्टिन्छन् के, 1 घन्टा भाषण ठुलो मान्छे हो, 3 मिनटभन्दा विषयवस्तुभन्दा बाहिर किन बोल्ने मान्छेहरूले 3 मिनटभन्दा बढी कहिले भाषण गर्नु भएन? तर उहाँ त विश्वको टप मान्छे हो नि त, होइन र? त्यसै तपाईँले हेर्नुभयो भने उनीहरूको भाषण गर्ने शैली हेर्नुहोस् त। अब तपाईँलाई बताइदिउँ, राष्ट्रपतिले बोल्दाखेरि तपाईँलाई बताइदिन्छु, म राष्ट्रपति रामवरण यादव हुँदाखेरि त्यो के अरे ऊ छ नि त्यहाँनिर राष्ट्रपति भवनमा हाम्रो नोना कोइराला ट्रस्ट भन्ने एउटा संस्था थियो, त्यो संस्थाको म महासचिव थिएँ त्यतिखेर हेर्नुहोस्। अनि त्यो संस्थाले प्रत्येक वर्ष एउटा सिनियर पत्रकारलाई पुरस्कार दिन्थ्यो, सेल हुन्थ्यो, विष्णु मिस्त्रीलाई त्यो वर्ष दिने भएको थियो। अनि विष्णु मिस्त्रीलाई राष्ट्रपति मार्फत दिने भनेर राष्ट्रपति भवनमै कार्यक्रम राखेको थियो। म महासचिवको हैसियतले राष्ट्रपतिले बोलिसकेपछि मैले त्यहाँ धन्यवाद ज्ञापन गर्नुपर्ने थियो। हेर्नुहोस् है, राष्ट्रपतिले बोलिसकेपछि तपाईँलाई बताइदिन्छु। त्यतिखेर अब त्यहाँ फर्मेलिटी पुरा के भने राष्ट्रपतिले के बोल्नुपर्छ लेखेर दिनुहोस्, एक पेज लेखेर दियो, त्यो काटेर यति मात्रै बोल्न मिल्छ, यो यो बोल्न मिल्दैन हटाएर फेरि उहाँले एडिट गरेर आयो। तपाईँ धन्यवाद ज्ञापन गर्न के बोल्नुहुन्छ त्यो लेखेर दिनुहोस् भने है। त्यसबाट हामीले पनि एक पेज लेखेर दियो, काटेर 2 प्याराग्राफमा झारेर यति मात्रै बोल्न मिल्छ, यो यो कुरा बोल्न मिल्दैन भनेर सेटिङ गरेर पठाएँ। कार्यक्रम त सम्पन्न भयो नि त, न्युज त सबैले बनायो नि त, लेखेर बोल्यो नि त। लेखेर बोल्ने मान्छे कमजोर हुन्छ भन्ने मान्छे नै गलत हो। सार्क सम्मेलनमा गिरिजाप्रसाद कोइरालाले लेखेर बोल्दै बोल्दै बोल्दा बोल्दै धेरै पेज भयो, ठुलो अक्षर पावरमा चस्मा लाउनु पर्दाखेरि ठुलो अक्षर बनाउँदाखेरि धेरै पेज भएको थियो, पल्टाउँदा पल्टाउँदै एउटा बढी पेज पल्टेछ, कता अल्मलेपछि थन्काएर अनि फर्र बोल्न थालेको थाहा छँदैछ, थाहा छ नि त घटनाहरू, मैले तपाईँलाई उहाँलाई बताइदिइरहेको छु। त्यसैले यो लेखेर बोल्दाखेरि बोलाइमा उच्छृङ्खल छ कि छैन भनेर हेर्नु पऱ्यो क्या। नलेखिकन बोलेको भए पनि केशव स्थापितको बोलाइमा उच्छृङ्खलपना छ, उनको बोलाइमा सभ्यता छ। नेवारी कल्चरमा जुन सभ्यता हुन्छ नि, नेवारी कल्चरसँग मेलजोल खाने खालको बोलाइ सिर्जना सिंहको छ। कम बोल्नु पनि, गम्भीर भएर बस्नु पनि, मौनताको पनि ठुलो सन्देश हुन्छ। हेर्नुहोस् है, सिर्जना सिंह कुनै ठाउँमा कुनै कुरामा विवाद छ त? कहीँ कुनै कुरा उनको बोलीमा कतै विवाद, कतै विवाद छैन हेर्नुहोस् उनको बोलीमा। तर जहाँ पनि एम्बुसमा किन पर्छन् केशव स्थापित भन्दाखेरि प्यार प्यार बोलेर परेको हो नि। त्यसैले विद्वानहरूले कम बोल्छन्, त्यो कुरा केशव स्थापितले बुझ्नु पर्यो
डाक्टर साहब तर्क
होइन है। सुन्नुहोस् न, तपाईँलाई अर्को कुरा बताइदिन्छु। अब उहाँले राजनीति गरेको छैन भन्नुहुन्छ भनेदेखि 36 सालमा उहाँ महिला सङ्घको गोर्खाको अध्यक्ष हुनुहुन्थ्यो। पहिले उहाँ मानन्दर हो नि, थाहा छ नि तपाईँलाई, माइती। पछि गणेशमान सिंहको बुहारी हुनुभयो अनि सिंह हुनुभयो। भनेपछि नेवारी कल्चर, त्यो काठमाडौँको नेवारी कल्चर जुन एउटा तपाईँले हेर्नु भने गणेशमान सिंह भन्ने बित्तिकै प्रधानमन्त्रीको पद नलिने, स्वीकार नगर्ने परिवार भनेपछि विश्वमा चर्चित भएको गणेशमान सिंहको बुहारी हुने सौभाग्य उनले पाएकी थिइन् र त्यो परिवारले विश्व पोलिटिक्स बुझेको छ। यस्तो अवस्थामा उनले बोलेका कुराहरू, उनले गरेका गतिविधिहरू, उनले त किन परिपक्व, मैले के भन्ने गरेको थिएँ, सीता हुन्छ नि, सीता महाभारतको के अरे रामायणमा सबै सीताको कुरा गर्नुहुन्छ नि, सीताले त्यो शिव धनुष जहाँ राखेको थियो त्यहाँ त उनले सधैँ लिप्थे अरे नि त सीताले सधैँ लिप्ने। मैले भने किन ऊ चाहिँ बुहारी भएर घरमै बसेर के अरे उसले शासन बुझेको छैन भन्नु खोज्दाखेरि मैले भनेको त्यो सबै कुरा जतिखेर त्यो लिप्दाखेरि उसले जहिले पनि उठाउँथिन अरे क्या त्यो, जबकि त्यो स्वयंवरको बेला उठाउनु नसकेर कतिजना कायल भयो, रामले उठाएर त्यसलाई अनि उसँग विवाह भयो। तर त्यो त लिप्ने त जहिले पनि उठाएर लिप्ने काम त कसले सीताले गर्छ, त्यो बलवान थिइन्, त्यो त कसैले देखेको थिएन। त्यस्तै सिर्जना सिंह पनि बुहारी भएर घरभित्रै बसे पनि उनले त्यो घरको व्यवस्थापन गरिदिएकोले नै गणेशमान भएर काम गर्न पाएका थिए अथवा मङ्गलादेवी भएर काम गर्न पाएका थिए र प्रकाशमान सिंहले यतिसम्म उचाइ प्राप्त गरेका थिए। यो योगदान
तपाईँको आशय सिर्जना सिंहको पक्षमा पल्ला भारी हुँदै गएको भन्ने लाग्यो।
हो। जति जति चुनाव नजिकै आउँदै जान्छ आउँदै जान्छ आउँदै जान्छ, अनि सिर्जना सिंहसँग जो जसले एकपल्ट भेट्छ नि, first impression is the last impression भन्ने हुन्छ क्या। जति मान्छेको घर दैलोमा पुग्नुहुन्छ नि, उहाँको बोली वचन हेराइ हिँडाइ हेर्नुहोस् है, हेलाइ हिँडाइ र उहाँको गाम्भीर्यता यो सबै हेरिसकेपछि के हुन्छ, नेतृत्व दिनु त यस्तो मान्छेलाई भन्ने हुन्छ र मान्छेले उहाँलाई दिन्छन्।
अब एउटा ट्याग उहाँमा लागेको छ डाक्टर साहब परिवारवादको। अब काठमाडौँ छोडौँ, त्यो मतदातालाई स्वतन्त्र रूपमा विवेक पुर्याउन दिउँ, जे गर्छन् गरून्। भरतपुरमा छिरौँ, परिवारवादकै अर्को ट्याग छ त्यहाँ। गठबन्धनका सारा नेता भरतपुरमा केन्द्रित हुने, त्यहाँनिर शेरबहादुर देउवा पनि गएर भाषण गर्ने, गगन थापाले, रामचन्द्र पौडेलले, शेखर कोइरालाले भनेर प्रचार आइरहेको छ। सबै नेताहरू यो चितवन मात्रै, त्यसमाथि पनि भरतपुरकै एउटा महानगरपालिकामा मात्रै माधव नेपाल, विमल निधिहरू त गइ नै सकेका छन्। केन्द्रित हुनुको खास अन्तर्य के हो डाक्टर साहब?
यस्तो हो, सुन्नु, आज सबै विराटमा छन्, महानगरपालिका सबैमा जाने प्लान छ। हेर्नुहोस्, सबै महानगरपालिकामा गठबन्धन जाने भन्ने प्लान अन्तर्गत त्यहाँ पनि जान खोज्नु भएको हो। किन त्यो एउटा माहौल देखाउनुपर्छ, गठबन्धन हाम्रो छ भनेर देखाउनु खोजेको हो। अहिले त्यहाँ पनि गएर तपाईँले विराटमा गएर पनि त्यहाँ गएर सबै गठबन्धनको टिमले गएर त्यहाँ भाषण गर्छ फर्स्टमा। अब त्यस पछाडि आएर जुन छ नि जति महानगर सबै ठाउँमा उनीहरूले एउटा संयुक्त रूपमा भाषण गरेर संयुक्त सन्देश दिन खोजिरहेका छन्। अब यसमा तपाईँलाई म के भन्छु भनेदेखि नि, यसमा शेरबहादुर देउपाले आफै भन्नुभएको छ क्या। शेरबहादुर देउपाले के भन्नुभएको छ भने हाम्रो यो गठबन्धन स्थानीय चुनावको लोभको लागि होइन, यो गठबन्धन सत्ता परिवर्तन गर्ने जुन चलखेल बाहिरबाट भइरहेको छ र यहाँभित्र पनि केही कल अथवा भन्नु प्रश्न भन्दाखेरि ज्ञानेन्द्र ल्याउने कुरा, जुन राजा ज्ञानेन्द्र ल्याउने कुरा भइरहेको छ, त्यसलाई रोक्नको लागि हामी
स्थानीय चुनावले त्यो लेभलसम्मको ल्याकत राख्छ र डाक्टर साहब?
होइन कुनै पनि बेला आउन खोज्दैछ भनेर त्यसबाट बच्नलाई अहिलेदेखि नै आधार बनाएर बस्नु पऱ्यो नि त, अहिलेदेखि बलियो घर बनाएर बस्नु पऱ्यो नि त। त्यसैले अहिले हामीले भाइ फुटे गबार लुटे अथवा विदेश शक्तिको चलखेलले गर्दाखेरि हाम्रो सत्ता कोल्याप्स भएर यो संविधान च्यातिएर फेरि राष्ट्र संस्था आउँछ है भन्ने हाउगुजी कसले दियो त तपाईँलाई? अहिले भने अहिले होइन क्या, त्यो डाक्टर बाबुराम भट्टराईले एक दिन रातारात गएर जब केपी ओलीलाई भेटेर भने नि यस्तो हुँदैछ है भनेर, त्यस पछाडि आएर बाहिर निक्लेर पाँच दलले पाँचवटा पूर्व प्रधानमन्त्रीहरूले एउटा विज्ञप्ति निकाले नि, त्यो जुन सत्ता परिवर्तन चलखेल हुँदै त्यसबाट हामी खबरदार, हामी हुन दिँदैन भनेर निकाले नि, त्यहाँदेखिकै यिनीहरू पाँच दलीय गठबन्धनको भइरहेछ। तपाईँले हेर्नुभयो भने म यसमा चाहिँ के भन्छु भनेदेखि बिस्तारै एमाले हिन्दू धर्म पक्षमा जान्छ
गठबन्धन के हुन्छ डाक्टर साहब चुनावपछि? यहाँ रघुजी पन्तले चुनावपछि वामपन्थीको गठबन्धन बन्छ भन्दैछन्। सम्पूर्ण ध्यान चितवनमा केन्द्रित हुँदा कथम कदाचित रेणु दाहालले यो गठबन्धनकै यस्तै हरकतको कारणले हारिन् भने भन्ने कुराहरू पनि छ कि डाक्टर साहब?
होइन। अब रेणु दाहालले हार्दा र नहार्दा गठबन्धन टुट्ने कुरा भन्दा चाइनिजहरूको प्रभावमा माओवादी र एमाले पर्दा नपर्दाको मात्रै इम्पोर्टेन्ट राख्छ क्या हो।
हो, त्यही कुराहरू डाक्टर साहब।
अब के भने चाइनिजहरूले दोस्रो पुस्तालाई फकाइसकेको छ, यो कुरा ग्यारेन्टी हो। वामपन्थीहरूको दोस्रो पुस्तालाई चाइनिजहरूले के गरेर कुन जादु मन्त्र लगायो अथवा भिटामिन दियो, डोज दियो, के दियो, उनीहरूलाई मिलाइसकेको छ। यिनीहरू पहिलो पुस्तासँग आँखा जुधाएर कुरा गर्न नसक्ने भएकोले मात्रै लुत्रुक्क परेर बसिरहेछन्। तर यो स्थानीय चुनावमा गठबन्धन क्यान्सल गराउनु पाइयो भने अनि बल्ल हामीले के अरे यो वामपन्थीहरूलाई मिलाउन सक्छौँ भनेर चाइनाको रणनीति छ। त्यो चाइनाको रणनीतिमा दोस्रो पुस्ता लागेका छन्। त्यही दोस्रो पुस्तामध्येको एउटा नेताले तपाईँलाई भन्यो कि यो स्थानीय चुनाव पछाडि गठबन्धन टुट्छ र वामपन्थी गठबन्धन हुन्छ भने त्यो उसको आवाज होइन, त्यो हरन बजाएको चाइनाले हो, त्यो बोलेको उसले मात्रै हो।
अब भारतीय प्रधानमन्त्री पनि त नेपाल आउँदै हुनुहुन्छ यो चुनाव लगत्तै, त्यस पछाडिका दुईटा चुनाव पनि छन्। अब बुद्ध जयन्ती त एउटा बहाना होला, अन्तर्य के छ यसभित्र?
ओमकार परिवारको कुरा आउँछ यहाँ है, हेर्नुहोस् है। बौद्ध धर्मभित्र 5-6वटा विङ्सहरू छ नि, त्यसमध्ये एउटा जुन हाम्रो ओमकार परिवार भन्छ, उनीहरू के भन्छ भने बौद्ध धर्म र हिन्दू धर्म बिचको त्यो ओमको उसले गर्दाखेरि त्यो हुन्छ नि, एउटा शिवको सम्बन्धले गर्दाखेरि दुईटाको रिलेसन छ, अन्तर्घुलन छ, अथवा त्यो बिचमा केमिस्ट्री मिल्छ, धेरै कुराहरू केमिस्ट्री मिल्छ। त्यो केमिस्ट्री मिल्ने कुराहरू नियोजित ढङ्गले बौद्ध धर्म र हिन्दू धर्मलाई कमजोर बनाएर अर्को धर्मलाई यहाँ स्थापित गर्ने षड्यन्त्र गर्ने मान्छेहरूले त्यो जसरी नेपालको के अरे भन्ने वेद पुराणहरूमा केही शब्दहरू हटाएर त्यो शब्दहरू विवाद ल्याउने कामहरू गर्छन्, त्यसै गरी बौद्ध धर्म ग्रन्थहरूको पनि त्यो शिवसँग भएको रिलेसनको च्याप्टरहरूबाट शिव भन्ने शब्दलाई हटाइदिएर, शिव भन्ने शब्दलाई जहाँ जहाँबाट त्यो डिलिट गरिदिएर त्यसलाई उल्था गरेर छाप्न थालिसकेका छन्। त्यो षड्यन्त्रबाट बच्नको लागि शिव अथवा बुद्ध धर्म र ओमकार परिवार एक भएर हिँड्नुपर्छ भनेपछि त्यो हिँड्नको लागि नेपालमा मात्रै होइन, विश्वको हिन्दूहरू र विश्वको बौद्धहरू एक भएर हिँड्नुपर्छ भन्ने सन्देश दिनको लागि, हिन्दू धर्मको लागि मात्रै होइन, म बौद्ध धर्मको लागि पनि
होइन, उहाँ त्यो धार्मिक कारण एउटा हुन्छ, तर यहाँ आइसके पछाडि राजनीति चुस्स छुन्छ क्या डाक्टर साहब?
हो। होइन
राजनीतिभित्रको चाहिँ के हुनसक्छ अब त्यसपछि भन्न खोजेँ।
होइन त्यो यसको उनले यसपालि राजनीति त्यो धर्म मैले भने त्यो पनि धर्मको धर्म राजनीति धर्म सुधार आन्दोलन त्यत्रो भएको छ होइन।
अघि हिन्दू कम्तीमा हिन्दू राष्ट्रका लागि भन्नुभएको थियो नि त, त्यो हिसाबले भन्न खोजेको डाक्टर साहब।
होइन त्यही त हिन्दू राष्ट्रको लागि मात्रै गर्दाखेरि यहाँनिर त के भयो भने हिन्दू राष्ट्रको लागि मात्रै गर्दाखेरि भ्याउदोको धार्मिक पुगेन। हेर्नुहोस् यहाँनिर यहाँको जनजातिहरू जो छन्, जो बौद्ध धर्म मान्नेहरू छन्, उनीहरूलाई पनि त्यसभित्र अन्तर्घुलन गरेर लानुपर्ने हुन्छ भन्ने कुरा गरिसकेपछि यो बौद्ध धर्मको अहिलेको के अरे बुद्ध जयन्तीको दिन पारेर उनी आइदियो भने यसले गर्दाखेरि दुवैलाई नेपालको लागि, नेपालको मात्रै होइन, नेपाल र भारत दुवैतिरको बौद्ध धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीहरूलाई एक बनाएर एउटा धार्मिक गठजोड गरेर अरू धर्मको विरुद्धमा लाग्नुपर्छ अनि मात्रै सक्सेस हुन सकिन्छ भन्ने फिल त्यो मोदीजीलाई भएको अनुभूतिको भएको छ। त्यही भएर मोदीजी आउनुभएको। यो पनि त राजनीति हो। तर फेरि
म भारतकै विषयमा भारतीय चाहिँ कङ्ग्रेसका अध्यक्ष राहुल गान्धी नेपाल आएर एउटा डिस्कोमा पुगे, मङ्गोलियन युवतीसँगको भिडियो भाइरल जसरी भइरहेको छ, यो प्रकरण के हो डाक्टर साहब? यो के उचालिएको हो कि राजनीतिकरण हो कि अथवा उनको व्यक्तिगत स्वतन्त्रता किन जान नपाउने त डान्स क्लबहरूमा भन्ने हो कि अथवा जसले बोलायो त्यो व्यक्तिले चाहिँ नि यसो रमाइलो गरौँ भनेर त्यहाँ लगिदिएको हो कि के बुझ्नु भएको छ?
यो चाहिँ म किन योभन्दा अगाडि पनि त्यही जसको बिहा भइरहेछ अहिले ती महिलाको निमन्त्रणामा अथवा त्यो त्यसरी यहाँ कैलाश पर्वत जाने बेलामा त्यो राहुल गान्धी यहाँ आएका थिए। त्यतिखेर पनि के जुन ठाउँमा बसेका थिए त्यो राति 1 बजे 2 बजीतिर लभिङ मल भन्ने छ नि बस्ने ठाउँ उताबाट त्यहाँ ल्याइदिएको अथवा जस यहाँको धेरै ठाउँहरू त्यो महिलाको त्यही महिलाले आफै ड्राइभिङ गरेर गाडी लिएर आएर घुमाइदिएको पुर्याइदिएको साथी भएको हिसाबले कूटनीतिक व्यक्ति हुनुहुन्छ उहाँको बुवा कता बस्दाखेरि उनी पनि पढेको ठाउँ साथी भयो होइन। त्यो अब हुन्छ साथी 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 हुन्छ जस्तो भयो भने हामीले गौरव के गर्नुपर्छ भनेदेखि एउटा त्यत्रो ठुलो भारतमा त्यत्रो इज्जत रहेको व्यक्ति हाम्रो नेपालको चेलीसँग साथी भएर उसको विवाहमा आयो भने त्यसलाई त हामीले हाम्रो त के अरे अतिथि देवो भव भन्छ नेपालीहरूले होइन, हामीले उहाँलाई सत्कार गर्नुपर्छ। यस्तो अवस्थामा जुन मानिसले त्यो फोटो खिचेर पठायो नि अथवा जुन भाइरल गर्यो नि त्यो उहाँले डान्स के बार कता कता गएर त्यो बसेको बेलामा खिचेर त्यो चाहिँ गलत गर्यो क्या। तिनीहरूले त्यो किन कसैको गोपनीयता हुन्छ नि त, उसको इच्छा हुँदैन र उसको त बिहा भएको छैन। विवाह नभएको मान्छेले एउटा कुनै पार्टीमा उता इन्डियामा गयो भने त्यो राम्रो यहाँ सुरक्षित हुन्छ उनी गयो। तर त्यहाँ मान्छेले के गरिदियो भनेदेखि त्यो गलत नियत भएका मान्छेले त्यसलाई खिचेर त्यसलाई भाइरल गरिदिए। तर त्यो गरेर के त्यो पायो त बिचरा उसलाई? उता एउटा हाम्रो त अतिथि आएको नि त, अतिथिको नेगेटिभ कुराहरू हामीले चलाउनु गर्नु हुँदैन थियो। तर यहाँका मान्छेहरूले त्यो के भने सोच राम्रो हुने मान्छेले के हुने बिरुवाको त्यो के भन्छ नि जसले नजरमा आउँछ पर्छ क्या, सकारात्मक सोच नभएकोले। मैले के देख्छु भने उनको विवाह पनि भएको छैन र उनलाई घुमाउने ठाउँहरूमा त्यहाँ लगियो, तर लग्दाखेरि जुन ठाउँ बसेको देखाइएको छ ऊ त सिम्पल तरिका जहाँ पनि जान तयार भयो भने एउटा नेता भिडभाड पनि हिँड्छ भन्ने खालको अगाडि पछाडि स्कटिङ नभए पनि हिँड्न सक्छ होइन, ऊ त पोजिटिभ कुरा हो नि त। उसले आफ्नो जीवन खालि सुरक्षा निकायकै वरिपरि राख्नुभन्दा अब फ्रेस हुनलाई काठमाडौँ आएको भन्दाखेरि उसले फ्रेस हुनुपर्नु भयो भने काठमाडौँ आउँछन् भन्दा त हाम्रो देश त गौरवको ठाउँ भयो, हामीले मन अनुभूति गर्नुपर्छ होइन।
तर यो विषयमा चाहिँ अलिकति नेगेटिभ पर्सपेक्टिभ हाबी भयो कि डाक्टर साहब?
यसो अनि त्यो निगेटिभ गर्ने मान्छे सोच निगेटिभ, मैले किन जसले गर्यो मिडियालाई निगेटिभ, अरूलाई ब्याड भयो भने पत्रकारलाई गुड हुन्छ भन्ने मान्छेहरूको यो गरे तिनीहरूले।
राजनीतिज्ञहरूले नै उचालेका हुन् नि त, हामीले त जे देखियो त्यसैमा कुरा गरे।
त्यो राजनीतिले त त्यही त त्यो त उनीहरूले त के भन्छ भोटको राजनीति गर्नुहुन्छ हेर्नुहोस् होइन, त्यो भोटको राजनीति गर्ने मान्छेहरूले त्यही गर्छन्, त्यसो गर्ने कुरा हो। तर उनले घुम्न पाउने अधिकार उनको हो। एउटा मान्छे के भने तपाईँ लिबर्टीको कुरा आउँछ क्या यहाँनिर, पोलिटिकल कुरा मात्रै गऱ्यो भने व्यक्तिको लिबर्टी पनि हुन्छ क्या। त्यो लिबर्टीको सिद्धान्त अन्तर्गत उनले जे गतिविधि गरेको छ एकदम ठिक छ। तर एउटा कुरा चाहिँ के हो भनेदेखि उनको दिमाग जस्तो हुन्छ नि एकहोरो पोलिटिसियन मात्रै हुने दिमाग चाहिँ होइन रहेछ। यो सबै गतिविधिले गर्दाखेरि राहुल गान्धीको दिमाग एकहोरो पोलिटिसियन मात्रै हुने होइन रहेछ। अब सोनिया गान्धीलाई भन्नुपर्ने भयो, तिमीले छिटो राहुल गान्धीको विवाह गराइदेऊ। राहुल गान्धीको मनभित्र त्यस्तो डान्स बारहरू पनि जान रहर त रहेछ नि त होइन, यङ जेनेरेसनसँग भेट्ने रहर त रहेछ नि त, नाच्ने गाउनेहरूको पनि अगाडि गएर सुन्ने रहर रहेछ नि त।
यी सबैले गर्दाखेरि त्यो भित्र उनको बाहिर जबरजस्ती लादेर नेता बनाइएको जबरजस्ती पढाएको हुन्छ कसैलाई इन्जिनियर डक्टर भन्दा रिसाउँछ नि त, मन लाग्ने पेसा उनलाई गर्न दिएको रहेनछ। त्यसैले गान्धी परिवारले सोच्नु पर्यो, मन लाग्ने पेसा गर्न दिनको लागि अब सही पहिले चाहिँ छोराको बिहा गरिदियो। एउटा हामीले के भन्यो भने यसो साइकोलोजी बुझ्दाखेरि है त्यो गर्नु आवश्यक छ, तर त्यहाँको जुन सत्ताधारी पार्टीले जुन नेताहरूले विरोध गरे नि त्यो पनि वाहियात कुरा हो।
अब डाक्टर साहब अन्तिम अन्तिममा छौँ, एक दुईवटा विषय छन्। यो आइजिपी सम्बन्धीको यो विवाद खालि यो अदालतमा मात्रै जाने गर्न थाल्यो। हुन त देशको प्रधानमन्त्री नै अदालतले नियुक्त गर्ने अवस्थामा पुगिसकेको छ, खालि अदालतमा यो विषय किन गइरहेछ, किन यो एउटा सिस्टम भनेर यो टुङ्गिँदैन डाक्टर साहब?
सबभन्दा ठुलो त विश्वराज पोखरेलजी जो हुन्छ नि, उहाँलाई त म भन्छु खुच्चिम भयो, खुच्चिम भयो भन्छु क्या। जतिखेर उहाँ बडो हुँदाखेरि नि त्यतिखेर जसरी क्रेनले तानेर पोखरेलहरू लगेको थियो नि उहाँलाई, एमाले लगेको थियो नि, त्यतिखेर भन्यो कुन दिन दुर्घटना हुन्छ भन्थेँ म, दुर्घटना भयो भने आफू गलत किसिमको पावर लगाएर आफू चाहिँ जान चाहिँ भयो, अर्काले पावर लगायो भने त्यसको लागि किन टाउको दुखाउने त? भनेपछि तपाईँले पुरानो व्याकरण तपाईँ नै भन्नुहोस् अथवा नेपालका प्रत्येक नागरिकले भन्छन् जसले प्रहरी बुझेको छ, सुरक्षा बुझेको छ, विश्वराज पोखरेलले गलत ढङ्गले माथि बढुवा भएर अरूलाई गरे, अब क्लियर भए म आइजिपीको लागि भन्ने उसले सपना देखेर पेलेर लग्यो, पेलेर।
होइन, उनले गरेको कि राजनीतिज्ञहरूले प्रहरी सङ्गठनको यो व्यक्तिबाट हामीले फाइदा लिन सक्छौँ भनेर त्यो फाइदा लिनका लागि त्यस्तो काम गराइएका हुन्।
ईश्वर पोखरेल, शङ्कर पोखरेलले पोखरेल तानेर लग्यो मात्रै हो तिनलाई त्यतिखेर।
त्यही त, त्यो कुनै न कुनै त्यसभित्र केही न केही राज थियो होला नि त, यो गराउन सकिन्छ चुनावमा भन्ने।
त्यही त त्यो त्यसो भनेपछि रायल त चुहायो नि त विश्वराज पोखरेल त्यतिखेर उनको
कर्मचारीलाई त जुनसुकै कर्मचारीलाई पनि प्रवेश गरेपछि त माथिल्लो तहमा पुगाउँ भइहाल्छ नि,
त्यही त। अब त्यसमा उसले त्यो कम्पिटिसनमा आफू कम उमेरमा गयो भने उसलाई के भनेदेखि सिजर गर्नु, त्यो गर्भमा रहेको बच्चालाई नि सिजर गरेर निकालेको हो नि त उसलाई त, सिजर गरेर बढुवा गरेर त्यहाँ लगिदिएको म भन्छु। जब गर्भमा रहेको बच्चालाई त्यो 9 महिना पुगेरै जन्मिएको भयो भने त्यसको अलिक तन्दुरुस्ती हुन्छ अरे, सिजर गरेर 7 महिना 8 महिना निकाल्नुपर्ने स्थिति भयो भने त्यो कमजोर हुन्छ अरे। त्यो सिजर गरेर एकचोटि त्यो पदमा पुऱ्याएको हो विश्वराज के अरे पोखरेल भन्ने मान्छे, त्यही भएर उनी कमजोर भयो। अनि अर्कोले त सिजर गरेको थिएन, उसले यसपालि मौका पायो, ऊ तन्दुरुस्ती थियो, म्याराथन दौडमा उसले जित्यो। कति सुन्नु दौडमा, सुन्नु न, दौडमा पोखरेल सुन्नु होइन, एमालेको चोर अम्लो पक्रेर कुदिरहेका थिए रेसमा पोखरेल, विश्वराज पोखरेल।
होइन? यो मैले भन्नु खोजेको ल अब अर्कोलाई यो भयो, अब भोलि फेरि अर्को आउला अर्को गर्ला, यो किन यस्तो चलाइराख्छन् भन्नु?
अब अहिले काङ्ग्रेसको अथवा गठबन्धनको चोर
काङ्ग्रेसले उनको अम्लो पक्रेन, अर्कोको अम्लो पक्रेर तानिदियो हो।
तानिदियो।
अब यो दल आएपछि, प्रधानमन्त्री आएपछि, गृहमन्त्री आएपछि छुस्स छुस्स एउटा विधि पद्धतिमा चल्न पर्ने सङ्गठनलाई किन राजनीतिकरण हुन्छ भन्न खोजेको डाक्टर साहब मैले।
त्यो प्रहरी डिपार्टमेन्टको कमजोरी हो। आफूहरू एक डिक्का भएर हाम्रो पालो यसको हो भनेर भन्नुपर्छ नि त। उनीहरू आफै लोभ पराएर कम्पिटिसन गर्छन्, हाम्रो पालो यसको भनेर सहमति गरेर दिउँ त तिनीहरूले। त्यतिखेर मेरो पालो भएको छ नि, अरूको पालो छ, त्यसलाई चाहिँ बढुवा गरिदिनु भनेर भन्न सकेको उसले के हुन्थ्यो भने त्यो थाहा त ऱ्याङ्क त हुन्छ नि त, नम्बर त आएको हुन्छ नि। एउटै ब्याचीहरू जो हुन्छ त्यो ब्याचीभित्र पनि त ग्रेड 1 2 3 गरेको हुन्छ नि त। अनि त्यो त्यसमा ल तिमीले तिम्रो पहिले थियो, म दोस्रोमा थिएँ, म त्यसो तिमीले पहिले पालो भन्ने, अब त्यहाँ फोटो टाँस्नको लागि मात्रै मरी घाटे गरेर भयो भने अलि आदर्श कुरा चाहिँ एकजुट हुनु पर्यो, तर यहाँ के छ त्यो छैन। त्यसले गर्दा मैले के देख्छु भने हो राजनीतिक व्यक्तिहरू पनि गल्ती छ, कुनै कुनै चाहिँ एकदम धेरै नै अशोभनीय ढङ्गले क्रेनले तानेर लगिदिएको हुन्छन् धेरै मान्छे। तपाईँ योभन्दा अगाडि पनि हेर्नुहोस् न, त्यो योभन्दा अगाडिको आइजिपी दुईवटा तिनवटाको यस्तै घटनाहरू भइरहेछ भट्टाभट। कुनै पनि आइजिपी भने नेपाल प्रहरी राजनीतिकबाट अछुतो भएन, राजनीतिमा चास्नीमा नेपाल प्रहरीलाई चुर्लुम्म डुबाउँदै निकाल्ने अथवा प्रहरीलाई राजनीतिक व्यक्तिहरूले फुटबल बनाए, भलिबल बनाए पनि हुन्थ्यो नि त, हातले खेल्थे, खुट्टाले खेल्ने फुटबलै बनाए प्रहरीलाई। त्यसैले गर्दाखेरि प्रहरीहरू आफै सचेत भएर आफ्नो सिनियरिटी को के भन्ने एउटा सिस्टम बनाएर आफू एक भएर हिँड्यो भने पनि अरूले त्यहाँ नै गर्न चलखेल गर्न पाउँदैनन्। यसमा सिङ्गो नेपाल प्रहरी त के अरे एउटा राम्रो विशेषता भएको हामीले त्यसलाई सलाम गर्नुपर्छ। तर नेपाल प्रहरीभित्र एक दुईजना मान्छे यस्ता राजनीतिक व्यक्ति भर्ना भए जसले गर्दा सिङ्गो प्रहरीलाई बदनाम गरिरहेका छन्, त्यसलाई नेपाल प्रहरीले चिन्नु पर्यो।
हुन्छ डाक्टर साहब, यो विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।